रित्तो घर आएर पसेको, त्यहाँ त भात खाने कुरो थिएन। अब एक हप्ता बस्ने, 6 दिन बस्ने नि जाने भात खाने। बजार जाने भनेर फकाएर ल्याएँ।
ए।
अनि त्यहाँ आएँ, म पनि बुझेँ कुरो, दुखी भई भई आएँ। बा रुनुभयो जान्न भन्दाखेरि, रोएपछि कुरो त बुझ्ने बेला भएर छ नि। मागा 14 वर्ष लागेको छु, रोएपछि र आफ्नो कोही नभएपछि केही नभएपछि मान्न पऱ्यो त नि, यही बुढाले भनेको नि भन्ने भयो मलाई। हो त्यही तन्ना थाउनामाथि होच्याएको थियो बाबु, त्यही ओढेर आएको छु मैले त।
ए।
हेर यसरी यसरी ओढेर आएको छु। यहाँ आएर देउरा ल्याएर त अब यहाँ यो गाम भनेपछि त यसो आँसु सासु पुत्न परेन। अनि कपडा सपडा त कता के लगाएको थाहै छैन। ती बाकला कपडा पर्या फरिया हुन्थे, यता नरममा त अलिअलि बेर्दा पनि ए कता पुग्यो कता पुग्यो अब त्यता कोदियो वन वनै हिँड्दा छुट्टी आउनुभएको पल्टनको लाहुरे मान्छे कति ल्यायो त नि यतै बाटाबाट छोपेर भनेर नि हेर्न मन लाग्यो होला सबैलाई। कपाल त नुहाएकै छैन बाबु, एक महिना भयो नुहाएकै छैन। ती जुम्रा लेखा कति हुँदा कति चिलाएको हुँदो, नुहाउनु त घरै नुहायो भने हुन्थ्यो नि, बलेन यो पानीले घर अगाडि नै रोकिनै मन नलाग्ने भरे बासी। अनि त्यहाँ खायोहरू सुत्न बेर भयो, थाहै भएन नुहाउने धुवाउने भन्ने, त्यसै आइदिएको बाबु। फौजी कपडा धुने साबुनलाई 3 फेर लाएर पखाल्दाखेरि मोबाइल नगएको अरे बाबु। मेरो कहानी त त्यस्तो खतरा कहानी हो मेरो त।
नुहाएको चाहिँ अहिले कुरा गर्नुभएको थियो नि, तिनवटा साबुनले नै मैलो नगएको अरे भन्ने कुरा गर्नुभएको थियो नि आमा।
हजुर।
त्यो कहिले नुहाउनु भएको त यहाँ आएर?
अनि दुलै हुन आउनु परेन,
त्यही दुलै हुँदा चाहिँ नै नुहाउनु भएको यहाँ आएर?
दुलै 2-3 दिन बस्नु पऱ्यो अझ। दुलै बनाउनु त फेरि नुहाइ धुवाइ पारेर बनाउनु पऱ्यो नि। अनि त्यहाँ जेठानीले पानी लिएर आएर, तिनी साबुनको चानो लिएर आएर अर्का घर सबै कुरो दिने भयो त नि। अनि आएर नुहाइदिँदा त्यो नुहाउँदाखेरि त उनीहरूले पानी ल्याएर घरै नुहाइदिए। हात खुट्टा पटपट्टि फुटेको थिए बाबु, जुत्तो लाउने होइन, चप्पल लाउने होइन। ती साथी जता जान्छन् ती गैनी खोला नि अझ पहिला हुन्थ्यो गैनी पनि, अहिले त कति राम्रा हुन्छन् नि। त्यस्तो हालतमा यो ज्यानको केही जतन सतन केही भएन बाबु। राम्रो हुने भयो, जुम्राले टोक्यो, मोबाइल पऱ्यो, ओहो यस्तो कालै भएछ भन्ने मतलब छैन। आमा चिन्नै पाइनँ, त्यो आमाले दिएको मायासँग केही पनि सम्झिनँ। अनि आमा नभएपछि बा एउटै र काममा जान पर्यो। अनि म त मन पऱ्यो डुलेँ, कसैले अराउनु बाले मैलो भई नुहाउनु पर्यो भन्ने कुरो नि बाले भएन। दुखी हुने बानी होइन क्या बाबु, म छितिमिति रुन्न, म मुन्छे मरे पनि घात आँसु आउन म। बाबु अहिले ती दुःख सम्झेर अँधेरो मुख लाउने बेला छैन, देख्यो भने यिनले मन बिगार्छन्। रोएर त आँसुले नपुग्ने व्यवहार पऱ्यो। अब रोएर काम नबनेर उपाय नभएर आँसु सकिएर नरोएको बाबु। मलाई पनि पोको पारेर राखे दुःख पोका घरै बसिराख्नेले यसरी ल्याएर हुन पाउँदा म नि खुसी छु नि बाबु।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 167औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको भुम्दी काउरेमा जन्मेर 14 वर्षमा विवाह गरी कास्कीकै भलाम आउनुभएकी 82 वर्षीय पूर्णकला अधिकारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 10 सन्तान जन्माएर 8 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि अत्यन्त कष्टकर नै रहेछ। जन्मघरमा सबै सन्तान खेर गएर आफू मात्रै बचेको र आमा पनि नभएर बाबाले हुर्काउनु भएको र 14 वर्षमा विवाह गर्दा कपालमा जुम्रा र शरीरभरि मैलो अवस्थामा दुलाहाको गाउँ पुग्दा सबैले खिसी गरेर हाँसेको र जेठानीले नुहाइदिएको कुरा सुन्दा तपाईहरूलाई अचम्म र नौलो लाग्न सक्छ। श्रीमानको घर आएपछि भात खान माइत जाने गरेको कुरा पनि नौलो अवश्य नै लाग्नेछ। सासूसँग ग्रह नमिलेर कहिल्यै मिल्न नसकेको बताउने अधिकारी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाको मनमा गुम्सिएर बसेका कुराहरूको पोको फुकाउनतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते।
हजुर। नमस्ते।
सन्चै हुनुहुन्छ?
अलिअलि ठिकै छु बाबु।
अलिअलि ठिकै भन्ने बिरामी केही हुनुहुन्छ?
हजुर।
म दमको बिमारी छ, त्यसो भएर सधैँ बिमारी छु भन्दा नि मिल्छ है।
औषधि खाइराख्नुपर्छ।
एकदम
ए, कतिवटा ट्याब्लेट के के खानुपर्छ औषधि?
सुँघ्नुपर्छ अनि ट्याब्लेट खानुपर्छ। पेटको, कोही छातीको, आँखा कमजोर छ, आँखामा त्यो झोल दबाई हाल्नुपर्छ।
आँखाको त्यो अलिक टाढा टाढाको धमिलो देख्नुहुन्छ?
धमिलै पनि देखिँदैन, पोल्छ, आँखा देख्छु पोल्छ त्यस्तो।
ए ए, कति वर्ष के हुनुभयो?
म 82 लाएँ, 82मा छु अहिले।
82। ए,
माग्दाखेरि साँच्चै हो कि ख्याल हो, टिपसिप केही छैन। कोही साथीहरूको साथले भनेको हो कि होइन कि थाहा छैन पक्का त।
त्यो नागरिकता कति छ भनेर हेर्नु भएन?
नागरिकता त 80 भए नागरिकता त 2 वर्ष कमी बनाइदिएछन्, घटाइदिएर छन्।
ए, घटाइदिएर छन्। ए, त्यसमा त अब नागरिकता 80, तपाईँलाई 2 वर्ष घटाएको थाहा भएपछि त पक्का 82 वर्ष हुनुभएछ। अनि अहिले खाना के खानुहुन्छ?
दाल भात तरकारी कति खान सकिने बेलाहरू अब पहिला पहिला ढिँडो माथिको भात खान सकिन्छ
कति खानुहुन्छ? त्यही त, त्यही सोधेँ। पहिला पहिला पैसामा ढिँडोमाथि थप्प त्यो थोरै दिने भातको त्यति खाने मान्छे त थोरै खानु हुँदो रहेछ। पहिला पहिला त धेरै भात दिने चलन रहन्छ क्या।
होइन बाबु, दरै डल्ला खान्छु नि। पहिला ढिँडो माथि दिने जस्तो त यति यति पकाएको हुन्थ्यो, यति दिन्थे। परिवारसित म धेरै त बसिनँ, तर पनि त्यस्तो थियो। हाम्रो त खेत पनि थिएन त्यति बेला, त्यस्तो रित्तो घर आएर पसेको। त्यहाँ त भात खाने कुरो थिएन अब। एक हप्ता बस्ने, 6 दिन बस्ने नि जाने हो भात खाने।
त्यो कुरा गरौँला। तपाईँ जन्मेको कहाँ हो?
भुँदी काउरी,
भौदी काउरे भनेपछि
पुँदीकोटमा, पुँदीकोट त अलिकति उतै जानुपर्छ, कालाबाङतिर जानुपर्छ।
त्यो कालाबाङतिर जानु पर्यो ए
कालाबाङ नागेर त्यहाँ काउरे भन्ने ठाउँ छ, त्यहाँ गहिरोमा छ, त्यहाँ हो, त्यहाँ जन्मेको।
ए, त्यहाँ तपाईँहरू के छ र आमा त्यहाँ?
अनि हामी बराल।
माइती बराल।
हजुर,
ए, तपाईँ त त्यो ठाउँको जन्मिया घर कस्तो थियो अब त त्यतिखेर?
त्यतिखेरका घर त बैराक थिए बाबु, घुमाउने घर थिए।
कस्तो थियो?
हाम्रा बाका 6वटा दाजुभाइ, एउटी फुपू हुनुहुन्थ्यो। अनि मैले हजुरबा देखिनँ, हजुरआमा हुनुहुन्थ्यो। अनि त्यही आधा घरमा एउटा बा बसेका हुन्थे, आधा घरमा घर बुढी माउलाई बस्नु दिएका हुन्थे।
त्यही घुमाउनेहरूलाई बिचमा बारेर।
ए बारेर। अनि त्यहाँबाट पछि आधा घरमा हामी, आधा घरमा काइँला बा थिए। अनि त्यहाँबाट फेरि ती बुढी कान्छाबासित रचिन् क्या हो। अनि त्यहाँबाट कान्छाबातिर छुट्टिएर उनीहरूले काइँला बा कहाँ घर बनाए। अनि त्यहाँबाट पछि बुढीलाई त्यो आधा घरमा बस्नु दिएका रहेछन् कि भन्ठान्छु अचेल।
ए,
अनि यसै बाँसा छेस्काले बारेर त्यस्तो हालत थियो बाबु उति बेला।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना नि?
मेरा 5जना जन्मेका, म एक्लै मात्रै बाँचेकी हुँ, केही पनि छैन मेरो त त्यहाँ त।
ए, जन्मेका बा आमाले चाहिँ 5वटा जन्माउनु भयो, तर हुर्कने चाहिँ तपाईँ मात्रै हुनुभयो।
एउटा भाइ र 3टा बहिनी गए कि 5वटा भनेपछि एउटा भाइ र 3टा बहिनी गए, म मात्रै बाँचेँ बाबु।
ए,
किन हो,
तपाईँ कुन त्यो मध्ये कुन चाहिँ हुनुहुन्थ्यो?
म माइली चाहिँ रहेछु।
ए, माइली चाहिँ हुनुहुन्थ्यो।
हजुर, माइलो चाहिँ गर्व रहेछ भनेको सुन्दा।
त्यो अरू अलि अलि ठुलो अलिअलि हुर्कासी गएका कि आमा सानैमा गएका?
सानो सानै दुध खाना खाँदै जाने बाबु, त्यो बेला त दादुरा आउने, के जाति हुने, फोहोर हुने, लुतो हुने, अनि दबाई नपाइने, कुफत पऱ्यो भनेदेखि यहीँका जरामुरा खुवाएर के बाँचिने, त्यस्तै भएर होला बाबु। अब
सानोमा हुँदाखेरि कपडा के लाउनुहुन्थ्यो अब त्यतिखेर तपाईँले?
त्यो सानो हुँदा के लाग्यो के लाग्यो बाबु, म अलिअलि बुझ्ने भएपछि त यतै के अरे जत्रालाई त्यतै गजबको गुनिया भन्ने
अलिअलि बुझ्ने भएपछि त्यो धोती गुनिया त अलि पछि 7-8 वर्ष दिँदो रहेछन्, त्योभन्दा पहिला अझ अरू कपडा लाउँदो रहेछ क्या, त्यो भोटा सोटा जामा यस्तो लाउँदो रहेछ।
जामासामा लगाइयो होला, जामा लगाइयो होला, यसरी यता तुना बाँध्ने,
मैले यो आमाहरूले भन्दा सुन्दा प्रायः यो 8 वर्ष 9 वर्षमा धोती दिने चलन हुँदो रहेछ के अरे, तपाईँलाई त्यही होला।
यता यता चोलाको आकार बनाएर अनि त्यहाँबाट यहाँ लगेर एउटा तुनो लाएर, यता ल्याएर एउटा तुनो लाएर, एउटा तुनो यहाँ लाएर लाउने बनाउने चल्ती थियो। त्यही लायो होला मैले पनि।
तपाईँ अनि साथीहरू कस्ता थिए नि तपाईँको?
त्यतै थिए सबै त्यति बेलाको, त्यस्तै दुःख थिए। अझ साँच्चैका साथी त आमा नभएका टुरा थिए तिनीहरू पनि, एउटा भाइ र दुईटी दिदीबहिनी।
ए,
अनि तिनै त्यस्तै जस्ताको तस्तै साथी मिल्दो रहेछ। तिनीहरू कहाँ ढिकी थियो, जाँतो थियो, हाम्रा केही पनि थिएन त्यति बेला, कुट्न पर्थ्यो। अनि उसले यति 12 मान डालीको एक डाली धान लिएर गएपछि उसले ढिकिया नाम्लो लाएर कुटेर केलाइदिन्थे, अनि आधा उसले राख्थे, आधा मलाई दिएर पठाउँथे।
ए।
बा काम गर्न जानुहुन्थ्यो, घाँस काट्न जानुहुन्थ्यो। अनि के गर्ने सिजन छ,
त्यो कुटिदिएको भाग चाहिँ आधा लिने कि?
उसका केही पनि थिएन।
ए।
उसकी आमा नै, बाउ पनि घरै बसेको, तिन तिनवटा छोरछोरी, उसका झन् केही पनि नै। यति धान आउँथ्यो, दुई महिना खाएपछि सकियो।
ए।
त्यस्तो थियो उसका पनि झन्। त्यसो भएर मान्थेँ म पनि त्यसलाई।
अनि साथीहरूसँग खेल्ने गर्ने के के खेल्नुहुन्थ्यो?
खेल्ने खेल्ने त्यति बेला त झुम्रो लुगाई खेल्ने हो कि र बाबु, घर त दकुरा दकुरो बनाउने, केही न केही केही खेलेकै याद आउँदैन। त्यो घर बसिन्जेल त वन जाँदा त झुम्रो लुकाई खेल्ने, के गर्ने के गर्ने खेल्थ्यौँ। डन्डी गुयो खेल्थेँ म त, हेरिबस्थेँ त्यो जे खेल्न लाग्यो नि उयो खेल्ने थिइनँ फेरि। त्यो झुम्रो लुकाई खेल्थेँ मैले त त्यही। त्यस्तो हो बाबु त्यति बेला।
त्यहाँ त्यो गाउँमा तपाईँ जन्मिएको गाउँमा दुःख के थियो अब त्यतिखेर?
त्यति बेला भन्न पर्दाखेरि त सुखी ठाउँ त कहीँ पनि थिएन बाबु,
तर त्यो मध्ये नि दुःख अब सामान्य घरको खेती किसानी त जहाँ पनि गर्ने भए, तर अलि टाढा जस्तै कसैको बेसी एकदम टाढा भएर दुःख हुने, कसैको बना टाढा भएर दुःख हुने, कसैको पानी टाढा भएर दुःख हुने।
जहाँ पनि गर्ने भए। अब बाबु पानी अलि माथिबाट तल जान पर्थ्यो, अनि फाँट पनि त्यही आँखाले देखिने ठाउँ पर्थ्यो। अनि त्यो कर्कले कर्कले भन्छ नि उता स्याङ्जा जाने बाटो हो, त्यहीँसम्म पनि खेत हो। त्यो हिँड्दै हिँड्दै गयो, यहाँबाट हेर्दै हेर्दै गयो, केही टाढा जस्तो लाग्दैन थियो क्या, ठाडै उकालो पनि थिएन। अनि त्यो कर्कले कर्कले भनेर ती केरा बुटा घाँसका बुटा जम्मै बाले सारेका हुन्थे। अनि माथि यसरी हेर्दा त्यो डाँडासम्मको खोलेटो जम्मै अनदी हुन्थ्यो बाबु, मुरी तिसपाती त्यो नि बाँझै छ अहिले त कसले गर्ने र। अनि अलि माथि थियो, अलि छ भाइला भाग लगाएको, बा पनि घरै बसेर धनार त्यसै गोठालो खेतालो गर्नुभएको, केही नै। आमा पनि त्यस्तै रोगाई, आमा पनि दुई तिनटीले छोडेपछि पाइगए अरे बालाई। अनि त्यहाँ त्यस्तै त्यस्तै दुःखै दुःखै थियो बाबु। तर खेती गर्ने ठाउँ सजिलै थियो त्यतिको, खाना दुःख पाइएन त्यति बेला, कुट्न पिट्न दुःख पाइयो।
ए।
त्यहाँ फुर्सो बेला झर्नु पर्थ्यो, बर्खालाई गहुँ, गोरुलाई जौको पिठो पिन्न फुर्सो बेला घट्ट थियो, त्यहाँ आएर पिनेर लानुहुन्थ्यो बाबाले।
तपाईँ आउनुभयो आउनु भएन घट्टामा?
म गइनँ, अलि ठुलो भएपछि म आफै नि यति यति पिन्न लाएँ।
तपाईँ जानुभएन?
त्यही पनि कमिनीहरूले धान कुटेर चामल पारेर राखिदिन्थे। अनि बा उहाँ कस्तो थियो भने जसको परेली लाइन्थ्यो। अनि म खेतालो गएँ, हजुर बाउसे जानुभयो, मेरो बाउ हली गयो, त्यस्तै त्यस्तै क्या। अनि दिउँसो अब के पाइन्थ्यो तरकारी त्यो बेला त मकै सिमी फल्थे हाम्रो पाखा त, सानो गोलीमा मकै सिमी। अनि यता मार्केटतिर सुकाएका माछा लान्थे बाबु, यसरी छेसमा उनेका हो, त्यो कोदाले एक पाथी कोदो दिएपछि एक पाथी माछा दिने सुकाएका, दुई सानो सानाले गहिरोमा हाल्ने, अलिक ठुला माथिबाट हाल्ने र एक पाथी माछा दिने हो।
ए। ए।
त्यसो गरेर त्यहाँबाट पछि ती नै सेतो आलु कोहीले लाउँथ्यो उहीँ, हाम्रो बाबाले बजार आएर लानुहुन्थ्यो। सेतो आलु पनि लाउन नजानेर होला नि, नहुने त हुँदैन कहीँ, अनि लाउनु नभ्याएर हो कि नजानिएर हो अब। अनि अहिले त्यो आलु लगाएर राख्यो। अनि त्यो रोप्ने बेला कति हलको छ तपाईँको रोप्नु पर्यो, कति हलको छ मेरो रोप्नु पर्यो, कति हलको त्यो बाउसीको छ रोप्नु पर्यो, कति हलको त्यो हलीको छ रोप्नु पर्यो हो कि सबैले उठेर जम्मा गरेर सबैले भाउ पुर्याएर त्यसको 2-4 मुरी कति मुजुरी भन्थ्यो क्या अब त्यसलाई। बर्खा चैत बिउ राखेदेखि त्यो हलो जोताएर अनि मुसिरा धान भर्ने बेला त्यसको कसरी कसरी मिलाएर दिने हो। त्यति धेरै समय बसिनँ बाबु म त्यहाँ। त्यस्तै जानी नजानी त्यस्तै खेल्ने हो नि उफ्रने त्यस्तैमा 14 वर्ष यहाँ ल्याएर दिनुभयो बाले यता।
ए, तपाईँको विवाह भएको 14 वर्ष हो।
म छोएकै थिइनँ बाबु, यहाँ आएर छोएँ। त्यस्तो गरेर ल्याएर दिनुभयो, यता अकेरा कसरी थाहा पाएर
हुन्छ, यो ल्याएको कुरा गर्छु आमा। त्यो मेला पाता कति वर्षदेखि हिँड्न थाल्नुभयो तपाईँ?
हजुर। म त मेलामा त खासै तोकिएर मेलै हिँडिनँ बाबु म त।
अहिले परेलीको कुरा गर्नुभएको थियो, तै पनि हिँड्नुभएको छ कि खेत रोप्न यस्ता यस्ता?
परेलीको गुरुङ कहाँ परेली लगाएको, उसले गुरुङसेले हली लाइछ, गोरु पालेको छ, हाम्रो भए पानी सानी मिलाइदिने बाउसीको काम गर्ने। उसको आँखा लाउने हिउँदै हितला काला खनेर राख्छन् के अरे। अनि बर्खा त्यो आलीमा ठ्याक्क ठ्याक्क हिलो मात्रै राख्ने हो क्या। अनि त्यस्तो, अनि त्यो कान्ला खोर्सानी हो त्यस्तो दुईवटा बाउसे एक हल गोरु हली त्यसैको भयो, अनि बाउसेनी त्यसको एउटा भयो। हामी परेली आएका भयौँ। अनि बाले त्यो पानी मिलाइदिने, उसका त्यस्तो काम गर्ने मान्छे थिएनन्। बुढो मरिहालेको थियो, छोराहरू बाहिर बाहिर थिए, त्यो त काम गर्थ्यो बाले। अनि धन्सार थियो, यसरी बाहुनलाई छेत्रीले खाने भिन्नै भिन्नै चौको त्यो गोरुबास भन्नेमा पनि क्या, धन्सार तल गोरु बाँध्ने, माथि पकाएर खाने सुत्ने, गोरु बाँधेपछि एउटा मान्छे बस्नु पऱ्यो नि त्यहीँ हो। त्यस्तो पकाउने सकाउने ठाउँ हुन्थ्यो। अनि त्यहाँबाट चामल तरकारी, त्यही चामलको माला यति घिउ राखेर ल्याइदिन्थ्यो, यता कसौडी ल्याइदिन्थ्यो त्यो गुरुसेले। आफूहरूलाई घरैले टाढा पर्दैन थियो, त्यही गुफाबाट यहाँ झरे जति पर्थ्यो त्यसको खेत। त्यहाँ धेरै खेत थियो, 100 मुरी धान आउँथ्यो अब त्यहाँ, कोही टारी कोही ढाप गरेर त्यो थक्काले भन्ने धान आउँथ्यो क्या।
ए
मार्सी त अझै लाउँदैछ, त्यही मार्सी जस्तै हुन्थ्यो क्या त्यो थकाली भन्ने धान।
ए
अनि त्यत्रो धान रोप्नु पर्थ्यो, एक महिनै त्यहीँ लाग्थ्यो। त्यो हलसल हाल्ने होइन, त्यही एक हलले रोप्ने हो, खुरु खुरु। त्यहीँ गोरु बाँध्यो, त्यहीँ खरबारी छ, त्यहीँ एउटा मुठो घाँस काटेर हालिदियो, बिहान गएर चराए, त्यही हलीले गर्थ्यो त्यो काम। पकाएर खाने बेला कसौडी यहाँ चामल पनि कसौडी लैदिए, अनि त्यहाँ त्यही चामलमा घिउ हालेर लैदिए। अनि तिनी गोलिउडा, तिनी माछा टुक्रा, तिनी साना गोलिउडा यति, अनि आलु लैदिए, सिमी फल त्यति, मकै सिमी, अनि हो ती सिमी लैदिए। अनि त्यसैको तरकारीमा झोल हाल्यो, निउरो नि पाइन्थ्यो खोजे त। अनि त्यहाँबाट कहाँको निउरो खोज्ने, त्यहाँ भिरा ठुलो भए त खोजिन्थ्यो त्यति बेला सानो। अनि हो त्यसैको तिउन पानी हाल्यो, अनि त्यहाँबाट पछि भात उमाल्यो, खायो। आफ्नो खलाले ढिँडो पकाएर ल्याउँथ्यो माथि त्यो गुरुसेले, मुखिनी हो त्यो, पहिला त मुखिया मान्थ्यो नि बाबु। र अनि त्यहाँबाट पछि त्यस्तै त्यस्तै गरेर खाइयो। अनि खाइयो।
अनि 14 वर्षमा बिहा भयो भन्नुभयो आमा होइन?
हजुर।
कसले मागिदिएको तपाईँलाई?
उहाँका गुरुमहरू कलकत्ता नोकरी गर्थे अरे बाबु। अनि यहाँका जेठाजु, हाम्रो जेठाजु चाहिँ उहीँ नोकरी गर्नुहुन्थ्यो अरे। कान्छा बाजे पनि उहीँ नोकरी गर्नुहुन्थ्यो अरे। अनि तिनीहरूले फेरि उता यहाँको नातो उता हर्पन भन्ने ठाउँ पनि थियो। अनि हाम्रो आमाको दिदीबहिनीको घर थियो त्यहाँ। अनि त्यसै गरेर ऊ ठुलो बा भए, अनि जेठाजुहरू यता मिल भएका भए, चिनजान भएका भए। अनि त्यसै त्यसै गरेर अनि यहाँका नि एउटा कलकत्ता भयो, घरैको जेठाजु पनि कलकत्ता भए। अनि त्यहाँ गए, किन आयो भने म त यिनीहरूले कुरा मिलाएछन्, बा पनि यहीँ बिहा खान न्युता हालेर आउनुभएको थियो, त्यही बेला कुरो मिलाएछन् र अनि त्यहाँ मलाई बजार जाने बेला फकाएर ल्याए।
ए
अनि त्यहाँ आएँ म पनि, बुझेँ कुरो, दुखी भई भई आएँ। अब के भन्नु न के भन्नुभयो, बा रुनुभयो जान्न भन्दाखेरि। अनि त्यहाँ धेरै नै कुरा भयो, जान्न भन्दाखेरि बा रुनुभयो। रोएपछि कुरो त बुझ्ने बेला भएर रहेछ नि। मागा 14 वर्ष लागेको रहेछु, अनि फाउना बिहा भएको रहेछ। अनि त्यहाँ जान्न भन्दाखेरि बा रुनुभयो। रोएपछि र आफ्नो कोही नभएपछि केही नभएपछि मान्न पऱ्यो त नि, यही बुढाले भनेको नि भन्ने भयो मलाई। अनि आइयो आइयो बाबु, त्यो उहाँ बोटौली गरेर ल्याउनु पर्थ्यो क्या, यसरी छेउछेउमा सेता किनारा भएका अलिअलि याद आउँछ आउँदैन तपाईँहरूलाई, गहिनीले मकै सकै मागेर पोको पारेर यसरी बोक्दिएर सेता किनारा भएका तन्ना हुन्थ्यो नि, हो त्यो तन्ना थाउनामाथि होच्याएको थियो बाबु, त्यही ओढेर आएको छु मैले त।
ए
हेरी यसरी यसरी ओढेर आएको छु। यहाँ आएर देउरा ल्याएर त अब यहाँ यो गाउँ भनेपछि त यसो आँसु सासु पुत्नु परेन। अनि कपडा सपडा त कता के लगाएको थाहै छैन। ती बाकला पर्या फरिया हुन्थे, यता नरममा त अलिअलि बेर्दा पनि ए कता पुग्यो कता पुग्यो अब त्यता खोज्यो वन वनै हिँड्दा। अब के अरे त्यो ताल त खोलियो थियो, बराजीको मन्दिरतिर यसरी ठाडै आउन सकिन्थ्यो।
ए
आएको यहाँ आएपछि यताबाट निक्ले, अनि त्यहाँबाट कति लिएर आए भनेर छुट्टी आउनुभएको पल्टनको लाहुरे मान्छे कति ल्यायो त नि यतै बाटाबाट छोपेर भनेर नि हेर्न मन लाग्यो होला सबैलाई। एउटी त हेरी यही घर थिए, नानी भन्ने थिए, त्यसलाई नानी भन्ने मिजासीले थिए। अनि त्यहाँबाट त्यो गई फर्स्टमा। अनि त्यहाँ के र कपाल त नुहाएकै छैन बाबु, एक महिना भयो नुहाएकै छैन। त्यो जुम्रा लेखा कति हुँदा कति चिलाएको हुँदो, त्यता गएर पस्यो बस्यो। अब पानी त गुफा यस्तोमा छ, अनि खोलो छ झ्याम्म, दुईतिर जङ्गल पनि छ, फोलो छ डर लाग्दो, कोही साथी पाइँदैनन्। अनि नुहाउनु त घरै नुहायो भने हुन्थ्यो नि, बलेन यो पानीले घर अगाडि नै रोकिनै मन नलाग्ने भरे बासी। अनि त्यहाँ खायोहरू सुत्न बेर भयो, थाहै भएन नुहाउने धुवाउने भन्ने, त्यसै आइदिएको बाबु। कपडा धुने त्यो फौजी कपडा धुने साबुनलाई 3 फेर लाएर पखाल्दाखेरि मैल नगएको अरे बाबु। मेरो कहानी त त्यस्तो खतरा कहानी हो मेरो त। अनि जे
लाउरेले बिहा गरेको त्यति चाउरीलाई बिहा गरेछ। बा कति वर्ष हुनुहुँदो रहेछ तपाईँको श्रीमान? तपाईँ 14 वर्षको हुँदा कतिको फरक छ उमेर?
खोइ त बाबु, म त मेसै पाइनँ है बाबु।
अनि पछि पछि कुरा भएन, उहाँले ठुलो भएपछि बच्चा बच्ची भएपछि तपाईँ यति वर्षको म यति वर्षको भन्ने त भयो होला नि।
10 वर्ष फरक छ भन्दा सुने बाबु, अरू केही त्यस्ता कुराकानी केही पनि भएन, केही ती कुराकानीको केही मतलबै भएन त्यति बेला त।
अनि त्यो एउटीले देखेँ, अनि अरूहरूले त्यो तपाईँको त्यस्तो गर्दा कुरा कतिको काटेको थियो नि, यस्तो फोहोरी यस्तो जुम्रा यस्तो भनेर अरूहरूले गाउँमा त त्यता त कुरा काट्ने चलन त्यस्तो हुन्छ नि त।
खै बाबु, अँ यहीँ पनि त्यस्तै थिए, यिनीहरू कुरा के काट्ने के पनि भनेनन्। एउटी बुढी थिइन् बरु, सुन्तला पहेँलो देखेर सुन्तला खान फरालेका पखाएर खाएर भनेर हाँस गर्थेँ एउटी बुढीले, केही पनि नराम्रो कुरा दुःख लाग्ने कुरा भनेनन् बाबु यिनीहरूले।
ए
मैले सुनिनँ त्यस्तो। म त्यसरी त्यस्तो हालतमा आएँ, यस्तो गरेर भनी बाबा भन्ने त बिर्सिन थिएन नि, जम्मै हाँसेर गिज्याएर मात्रै दिन काटेँ। केही इलिबिली होइन, सुन्तला देखेर फरालेका आउनु भनिन् एउटी बुढीले, त्यही भनेर हाँसो गर्थिन्। नत्र कसैले नराम्रो त्यो नानीको आमा छोरी झन् हुर्कै गर्थे। यहीँ आएर बाबु कहाँ बस्यौँ, उहाँलाई छुट्टिएपछि यहीँ आएर त्यहाँ धनसार थियो, यहीँ बस्यौँ। अनि त्यहीँ गएर बसिन्थ्यो। त्यहाँबाट मलाई त्यस्तो हालतमा आएको कति नराम्रोसँग ठेस लाग्ने र भने म भुलेकै छैन भन्ने हुन्छ नि। मलाई त्यस्ता कुरा के नसम्झेर हो कि त्यस्ता दुःख लाग्ने कुरै थाहा पाइनँ बाबु मलाई।
त्यहाँ घरमा को को रचनामा त्यतिखेर होइन तपाईँ भित्र घर?
यो घर हाम्रो घर एउटा ठुला जेठाजुको बिहा गरेर दुलै माइती रहेछन्, आफू कलकत्ता रहेछन्, हुँ बिहा गरेछन्। अनि साइना चाहिँ जेठाजुले दुलै बिहा गरेर कलकत्ता लाने ल्याउने अरे रहेछन्, ल्याएर घर छोडेर छन् कि ल्याएर घर छोडेर छन्। अनि त्यहाँ मेरो बिहा त ती सबै थिए। बिहा त्यसरी ल्याएर अचेल त खुजुकै भित्र टिको लाएर हुन्छ नि बाबु, यिनीहरूले त्यसो गरेनन्, त्यस्तो हेला गरेनन्।
कसो गरेको थियो?
उहाँ तल लगेर राखे, अनि बाजा बजाए, यहाँ पाठा काटे, खरोभरि बाख्रा छन्, चिल्ला चिल्ला यता तर खसी बनाएर राखेर छन्, 3टा खसी काटे, गाम सबैलाई त्यो कमाउने कामी कहाँ बाली उठाएर धान हुन्छ नि बाबु, त्यस्तो ल्याएर नि कुटेर भतेर लाएर सबै गाउँलेलाई बोलाएको थिएँ। जाने नजाने त यिनको कुरो हो। फेरि यता थिइन् एउटी बुढी, घडेरी बुढी क्या बाबु, तामाको यत्रो भुजुङ्गो लिएर गयो कि भाँडा त तफेद सफेद त नहुने के अरे, आ बेत्रा चाउला झोल हालेर पकाएका कलकत्ताबाट ल्याएका मसलाहरू मिठाई बनाएर ल्यायो होला नि। अनि त्यहाँ बारी यहाँ तोरी पनि लाउने रहेछन्, बारी नि ठुल्ठुला गर, एउटै घर निस्कँदा त थियो बाबु चाक्लै बारी पनि। अहिले कतिवटा घर भयो बाबु त्यो बारीमा, मेरै 4वटा भयो, 6वटा घर भयो। र पनि मकै कोदो खाने बारी छ कर्छ पनि। र त्यहाँ त्यसरी भतेर पनि लायो बाबु, स्वागत अरे म त्यसै त्यत्तिकै आएँ भने त्यसै लालु गरेर भित्रिहाल्नु उनीहरूले आफ्नो रहर लागेको कुरो करौँ पुरा अरे।
त्यो रित के हुन्थ्यो अब तपाईँलाई भित्र्याउँदाखेरि त्यहाँ त्यतिखेरको रित दुलहीलाई घरभित्र पहिलोचोटि भित्र्याउँदा के के गर्छन्?
अँ अँ तिनी के अरे धान चामलका थुप्रो पार्थे, त्यही दुना दियो बाल्थे, अहिले पो माताका दिया बाएर पाल्छ। अनि त्यसै गरेर अनि भित्रिहाल्थे नि बाबु।
अनि सासु ससुरा हुनुहुन्थ्यो हुनुहुन्थ्यो?
बाजे नै बजै मात्रै
सासु भएपछि त भित्र लगेपछि पाथी भर्ने चलन, चुल्ठो जोड्ने चलन हुन्थ्यो अरे, तपाईँको यहाँ भयो भएन?
थियो भयो।
अनि चुल्ठो जोड्दाखेरि धारो एउटा खस्या थियो कि दुईवटा खस्या थियो?
खै बाबु चुठो जोर्नी भन्थे, न एउटा खस्यो न दुईवटा खस्यो,
त्यहाँ अरूहरूले हेर्ने मान्छेले भन्यो
केही भने जस्तै लागेन।
एउटा धारो खसेको हुन्छ, दुईवटा खसेको हुन्छ, थाहा छ?
अह त्यस्तो यस्तो हुन्छ भन्ने थाहा भए चाठरे हेर्दा पनि के हुन्छ भनेर।
अहिले पनि थाहा छैन।
अह अहिले पनि थाहा, अहिले चुल्ठै जोड्दा के थाहा हुन्छ नि फेरि।
त्यो भन्नाले अहिले त अब अलि पछि पछि तपाईँ अब बुहारी भएर अलि घर धनी भएपछि त वरिपरि अरूको देखेर थाहा भयो कि भनेर क्या।
म भएन बाबु म त।
त्यसो म सिकाउँछु। त्यतिखेर के हुँदो रहेछ अरे भने एउटा चुल्ठो, त्यो चुल्ठो सासूसँग जोड्दा एउटा धारो गयो भने सासु बुहारी एकदम मिल्थ्यो अरे, दुइटा गयो भने मिल्दैन थियो अरे क्या।
हस् अँ
त्यो सबै आमाहरूले त्यही भन्नुहुन्छ के अरे मलाई, त्यही भएर मैले त्यो आमाहरूको कुरो पैँचो लिएर तपाईँलाई सुनाएको।
अँ होला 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 होला।
तपाईँ मिल्नुभयो मिल्नु भएन?
खै बाबु मिल्न सकिएन। म त्यति गल्ती गरेँ भने चाहिँ लाउँदैन, गराइले हो के हो कि मिल्नै सकिएन बाबु। त्यो एउटा छोरो जन्म्यो, अनि त्यो छोरो जन्मेपछि काम गर्न सकिएन। उही त उहाँ हल्लिएर खाएको, त्यसै काम गर्न सकिएन यहाँ। उही 6 दिन यहाँ बस्ने, 3 महिना उहाँ बस्ने अरेको। अनि त्यति बेला त बाध्यताले बस्नु पर्यो। त्यसो भएर नभने जस्तो काम गर्न नसकिएर हो। मकै पिन्न पर्ने, कोदो पिन्न पर्ने, 2:45 बजे उठेर पँधेर गएर 2-3 वटा गाउरी लगेर भोर्न पर्ने त्यस्तो थियो। अनि त्यहाँपछि खान पनि सकिएन, काम नै सकिएन। त्यसो भएर फेरि मन पनि पारेनन्। अनि त्यहाँ यहाँ आएर बाथी आएर बसेँ। अनि गएपछि अनि त्यहाँबाट तेरो भाग लिन आइज भने पाथी दसैँ कोदो दिए। त्यो वर्ष बन्दकी अदिया बाली लाएर जानुभएको साउनी सगते मानेर। अनि त्यहाँबाट धान पनि भएको थियो कति नहुने ठाँ बिटा ल्याउँदै के अरे मार्दै सुकाउने, भरे कुटिहाल्ने घरै ढिकी, त्यसो गरेर पकाउँथे।
किन आमा त उतिखेर ल्याएर माडेर आएको त नभएर?
नभएर, घरभित्र नभएर तिनले कुरो बुझ्दाखेरि तिनीहरूले कसैले छोड्यो भने यति कहीँ कहीँ रोप्ने, छोरो घर नि नबस्ने के अरे हान्ने हुने छोरो पनि त्यो सानो छोरो लिएर यसो पाइयो त्यहाँ सबैले बाँझो छोड्यो भने त्यहाँ बडोबटेको थियो क्या, यहाँ यो 15 मुनि खेत सबै उनीहरूले कसैले भ्याएन भने यसो पछाडि रोपेर यो पाटना उम्रने झार हुन्छ नि, त्यो यता यता झार उम्रेको चक्का चक्का परेर भाँजो फाटेको, कसैले भल्लाएर ओरेर थुनथान पारेको हुन्थ्यो नि, जसरी बगेर आयो उसरी गयो। हो त्यस्तो ठाउँ पाएर रोप्ने यसो अलिअलि 2-3 मुरी कस्तो बनाउँथे। अब यति 3 मुरी जति धान बेरेको भकारी भेटेको थिएँ बाबु। चैत मास त्यति बेला आउँदा क्या यो भुक्क लातले हानिदिएको, दिया लाउन आएको थिएँ बा, गाई गोरु तल लाउन खोज्न गएको, त्यो बुढी डुल्न गइन् त्यही बेला त्यो खुर्सानी खोज्न गएको कहीँ केही पनि भेटिनँ। अनि माथि नाङ्ला छोप्यो रहेछ त्यो धान हाल्ने भकारी, त्यस्तै मुरी 30 पाथी अटाउने जत्रो बनाएको के बर बेरेर। अनि त्यही भित्र ती खासै फोहोर सोहोर त्यहीँ हाल्ने, थाउन थुनी त्यहीँ हाल्ने रहेछ। भुक्क बा पनि भित्र पस्ने, मैले नि के रहेछ र यहाँ भनेर लात्ताले हान्ने भयो। क्या हो फर्स्ट दिन बोलेको, क्या हो खुर्सानी पाइएन भन्नु परेन। अनि बाध्यता त्यो दिन मेरो पकाउने पालो पऱ्यो। उनीहरू पनि गए, बुढी कता डुल्न गए। अनि त्यहाँ हो त्यस्तो बोल्न पर्थ्यो बाबु, केही पनि नै। एक डोको जति मकै बिउका मकै एउटा कुना आर्जन गर्ने मान्छे पनि नै। अनि ठुला जेठाजु साइला जेठाजु कलकत्ता नोकरी गर्ने। अनि त्यहाँबाट मेरो भागको चाहिँ पल्टनको लाउरे पनि भर्खर भर्खर केही जोरेका नै, केही नै, दुःख नै, दुःखै दुःखै मात्रै बाबु। त्यही बारी कोदो रोप्ने, त्यही ढिँडो खाने, त्यहीँ ढिँडो भने मिठो बनाएर खाने। अब त्यो असौजी कोदो हुने भन्ने हुन्थ्यो, त्यो कोदो रोपिहाल्ने, अनि त्यहाँ पाक्छ, अनि त्यहाँ त्यहाँ झारिहाल्ने गाई गोरु भैँसी। अनि त्यहाँबाट मोल्ने जोत्ने, अनि त्यहाँबाट आलु लगाइहाल्ने, अनि मुला पनि यता यता फलाउने, आलु पनि यता यता फलाउने। त्यसो मिहिनेत गरेर खानु त ढिँडो खाए पनि मिठो बनाएर खाएको थिएँ त्यो यो भएर। अनि भात भने त्यस्तो दुःख थियो। हो त्यो वर्ष बा घर बसेर साउन सारेर मानेर जाँदाखेरि भने 20-22 मुरी धान हुने हुन्, हुने हुन् के अरे आज नि धान काटिएको नि त बिटा ल्यायो भरे माडेर छोडिदियो। अनि दिनभरि सुकाइन् बुढीले, फर्काई फर्काई चलाइ चलाइ सुकाइन् मान्द्रा, अनि भरे कुचु कुचु बनाइन्, भात प्यात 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 पारिहालिन्। अरेर अरेर खाइयो थियो के अरे बाबु। अनि
त्यो नुहाएको चाहिँ अहिले कुरा गर्नुभएको थियो नि, तिनवटा साबुनले नै मैलो नगएको अरे भन्ने कुरा गर्नुभएको थियो नि आमा।
हजुर।
त्यो कहिले नुहाउनु भएको त यहाँ आएर?
अनि दुलै हुन आउनु परेन,
त्यही दुलै हुँदा चाहिँ नै नुहाउनु भएको यहाँ आएर?
दुलै 2-3 दिन बस्नु पऱ्यो अझ। त्यहाँ चिनेकै घर हो आफ्नो, फेरि कान्छो बाजेका। अनि उता हर्पनको नातोले त्यहाँ बस्न पाइएको। आएर पसे त उहाँ गएर बस्यौँ नि। अनि त्यहाँ दुलै बनाउनु त फेरि नुहाइ धुवाइ पारेर बनाउनु पऱ्यो नि। अनि त्यहाँ जेठानीले पानी लिएर आएर, तिनी साबुनको चानो लिएर आएर अर्का घर सबै कुरो दिने भयो त नि। अनि आएर नुहाइदिँदा त्यसो भन्थ्यो के अरे बाबु कुन्नी
जेठानीले नुहाएकी?
जेठानीहरू उहाँ पनि थिए, देउरानीहरू। अनि नुहाइदिएका।
त्यो घरै हो, पन्ध्र खोला गएर नुहाउनु भएको होइन?
नुहाउने आउँदाखेरि त पँधेर लए त्यही घरकाले। घर आउँदाखेरि पानी कति नरहने गाउरिया। अनि त्यहाँपछि त त्यो नुहाउँदाखेरि त उनीहरूले पानी ल्यायो, घरै नुहाइदिए, घरै नुहाइदिए। हात खुट्टा पटपट्टि फुटेका थिए बाबु, जुत्तो लाउने होइन, चप्पल लाउने होइन।
ती साथी जता जान्छन् ती गैनी खोला नि अझ पहिला हुन्थ्यो गैनी पनि, अहिले त कति राम्रा हुन्छन् नि। त्यस्तो हालतमा यो ज्यानको केही जतन सतन केही भएन बाबु। राम्रो हुने भयो, जुम्राले टोक्यो, मोबाइल पऱ्यो, ओहो यस्तो कालै भएछ भन्ने मतलब छैन।
आमा बाले कहिले क्या पहिला सानो सानोमा यस्तो हुनुहुन्न, तिमीहरू अलि हुनुपर्छ, छोरी मान्छे अर्का घर जाने जात भनेर केही सिकाउने बुझाउने गर्नु हुँदैन थियो?
आमा चिन्नै पाइनँ, आमा चिन्नै पाइनँ। ती भाइ बहिना वर्षाउटे जन्मियो अरे, यता उता लिएर कहाँ लिएर बसेको सम्झिन्छु। त्यो आमाले दिएको मायासँग केही पनि सम्झिनँ बाबु, त्यस्तो झिलिमिली भयो।
ए।
अनि आमा नभएपछि बा एउटा एउटा काममा जान पर्यो। अनि म त मन पऱ्यो डुलेँ, कसैले अराउनु बाले मैलो भई नुहाउनु पर्यो भन्ने कुरो नि बाले भएन।
आमा भएको भए भुटानले।
आमा भएको भए हुन्थ्यो। त्यस्तो भयो बाबु, त्यसो भए
अनि यहाँ भित्र्याएपछि पहिलोचोटि भोलिपल्ट बिहान उठेर के काम गर्नुभएको थियो आमा यहाँ?
के काम गर्नु नि बाबु, कसेर लाउने, अनि ढोका पोत्ने, अनि त्यहाँबाट कहीँ छिर्का रहन्छ हेरी यसो गर्न आउने बुढीले।
त्यो जान्नुभएको थियो तपाईँले त्यस्तो काम गर्न कि सिकायो कि?
जानेकै त थिइनँ, वहीँ पनि पोत्थेँ नि उति बेला त उही थियो नि चल्ती, फेरि जानी नजाने पोतो लतारे थिएँ के अरे, दाहिने हातले आउँदैन देउरे हातले। अनि बुढीले पानी ल्याएर छेप्दै यसो यसो अरेको थाहा पाउँथेँ। अब ऊ के अरे त्यो टोड्का त ओभानो रह्यो नि,
किन त्यसो गर्ने नि? ए।
कोही चिसो कोही ओभानो भयो, त्यो त पोत्नुहुन्न अरे। त्यो मान्छे मरेको बेला अरे कोही फुर्सो कोही चिसो बनाउने, त्यो त नराम्रो हुन्छ भनेर अनि त्यहाँ त्यसो गर्ने।
मैले कोही कोही ठाउँको आमाहरू यस्तो भेटेको थिएँ क्या, बेलुका नसुतिकन पँधेर जाने र बिहान उठेर पँधेर जाने, हामी पँधेरा भेट हुन्थ्यौँ भन्नुहुन्थ्यो।
हजुर,
त्यस्तो यहाँ त्यस्तो पर्दै पर्दैन थियो
बेलुका पनि जान्थ्यौँ हामी,
होइन? त्यो पालो बस्न कुर्न पर्ने भएर बेलुका गएर जस्तै 11-12 बजे गएको मान्छे बिहान त्यो 3 बजे 4 बजे जाने मान्छेसँग उहीँ भेट हुन्थ्यो अरे क्या पँधेरा।
बसेको बसै हुन्थ्यो अरे, पुरा हुन सक्यो होला।
कुरिया कुरिया गर्नुपर्ने गरे क्या, पानी थोरै भएर क्या।
हाम्रो त कोही यताका गाह्रो पऱ्यो भने ऊ माथि मूल छ उतै जानुहुन्थ्यो यतापट्टिका, कोही खोला जान्थे, कोही उता खोला र पुला पानी आउँथ्यो यहीँ गैरीखेतसम्म। अनि त्यो खर्च गर्ने कुँडो सुँडो खुवाउने पानी त्यहाँ ल्याउँथ्यो कहिले, त्यहाँ त्यो धारामा त खाने पानी मात्रै थाप्न जान्थ्यो हामी त धेरै जस्तो।
तपाईँले अहिले पानी लिन जाँदा सुख पाइन्छ, उहाँ कुर्न कुरिन्जेल भयो भने बस्न पाइन्छ भन्नुभयो। मलाई यस्तै आमाहरूले पनि भन्नुहुन्थ्यो क्या, कपाल कोर्न पनि कहिल्यै बसेर कोर्न पाइएन बाबु, बच्चालाई दुध खुवाउँदा सुद्धा मैले कपाल कोर्न पाइनँ भन्नुहुन्थ्यो।
पाइएन पाइएन, हो हो।
तपाईँले पनि त्यस्तै भोग्नुभयो?
त्यस्तो जातिपिति परेर म त छुट्टिहाल्न पाएँ क्या फेरि।
ए।
त्यो पहिला छोरो जन्मेपछि अनि छुट्याएँ मलाई त, म त त्यस्तो टाइटमा परिनँ। अनि यहाँ आएर बसेँ, यहाँ छुट्टिएपछि अनि त्यहाँदेखि यहाँ आएर बसेँ।
छुट्टिएपछि।
चामल हुइटो पारेर ल्याएछौँ, टिना बोकेर बाबु छोरीले माइत बाटो।
ए, उही माइतबाट।
अनि म यो अवताली पर्या घर बस्ने होइन अब भन्नु चाहिँ के बा त थाहा पाएर। अनि त्यहाँपछि जम्मै कुरो ओसारेर ल्यायौँ, जाता पनि ओसार्नु भयो बाले। मोरिया घाट थिए दुईवटा, बेला बेला काट्न जान्थ्यौँ, उहीँ खाएर भग्लाङ्गै त्यही थाउनु थुनी गुन्द्रीमाथि त्यही मौरी पहेँला चाना हुन्छ नि, मौरीले मह मात्रै पारेका, छाउरा नभएका हो, त्यस्तो खायो, रोटी खाने खायो त्यो घप्ल्या घप्ल्या त्यही भग्लङ्गै सुत्यो निदाइयो।
के लाग्ने आमा त्यसले?
लाग्छ बाबु महले। अनि त्यहाँ त्यो ती गरम फाल्ने भनेर नि खान्थे अरे म त, मलाई त्यस्तो थाहा भएन बालाई पनि मलाई पनि। अनि मैले त त्यही खाएर सुतेँ, केही पनि भएन त्यस्तो। अनि त्यहाँबाट भोलिपल्ट बिहान अब के ल्याउन पर्ने छ, खाट पनि बोकेर ल्याएँ बाबु मैले त्यति बेला। त्यो बाटो सानो सानो सिङ्गल बेडको खाट थियो म सुत्ने, एउटा कामीले बनाएको थियो दवाईले बेच्ने क्यालाई छोडिन्छ नि त्यहाँ, त्यो पनि लिएर आएँ। जातो कोदो पनि जातो पनि ल्याएँ, केही राखेनौँ त्यहाँ।
किन यहाँ नभएर ल्याउनु भएको कि?
उहाँ कसलाई छोडौँ भनेर ल्याएँ। यहाँ पनि यहाँ बसेपछि यहीँ चाहियो, उहाँ बस्न उहाँ चाहियो, यहीँ बस्न यहीँ चाहियो, घर घरै चाहियो। अनि दाल पिस्न नि पऱ्यो, गेडागुडी भयो भने पिस्न पऱ्यो, अनि चामल पनि पिस्न पऱ्यो, घर घरै चाहियो जाँतो त, जो पालो कुर्नु भ्याइएन त्यो।
त्यो छुट्टिने कुरा चाहिँ तपाईँ सासु बुहारी नमिलेर चाँडो छुट्टिनु भएको थियो कि के भएर चाँडो छुट्टिनु परेको थियो?
बाबु म पत्तै पाइनँ त नि त्यति बेलासम्म। यो जेठ असारसम्म धान पनि रोप्यौँ ठिकै छ। अनि त्यहाँपछि सबै कुरा ठिकै छ बाबु। छुट्टिने भने किन किन मैले केही मेसै पाइनँ, मैले बेस गरी कलर नै जानेकै पनि थिइनँ। अनि त्यहाँ छुट्टिने भने तेरो भाग लिन आइज भने यहाँ सुत्केरी भएर यहाँ बसेको गएको 5-10 कोदो दिए, एक डोकाती मकै दिए, धान क्यारे थाहै पाइनँ।
पहिला पहिला त लाउरे श्रीमान भएपछि त श्रीमतीलाई इन्डिया पनि लाने चलन हुँदो रहेछ, तपाईँ जान पाउनु पाउनु भएन?
म गइनँ।
बाले कहिले जाम भन्नु भएन?
मेरो बाउ भएर जान हिँड भन्न मिलेन।
ए।
अर्का ठाउँमा बाउ ल्याएर छोडेर अनि जाने थिएँ म भने ताउर माउर पनि भइनँ म फेरि। त्यहाँ ती चैते धान भन्थे नि, ती नमिठा चैते धान, ती कुहिएका चामलको भात खान्छन् अरे त्यहाँ त फौजमा भन्थे। अनि त्यहाँबाट फेरि छोराको पालो आयो, छोरो भर्ती भयो, छोरो फेरि पेन्सन आउने बेला भयो, सुबेदार पेन्सन पकायो। अनि छोरो आउने बेला मलाई बोलायो, उहाँ देहरादुनमा पऱ्यो थियो त्यसको त्यति बेला आउने बेला बसाइ। अनि त्यहाँ देहरादुन त यतैपट्टि थियो ठाउँ त के भन्ने ठाउँ हो। अनि उहाँ नुहाएर आउने भनेर त्यो के तीर्थ भनेर बाबु, के तीर्थ त्यो हरिद्वार, हरिद्वार नुहाउन लिएर गएँ। अनि त्यहाँबाट नुहाएर ओरेर आयौँ। अनि त्यहाँबाट नुहाउँला पनि भनेर बा बितेपछि क्या पछाडि। अनि त्यहाँबाट त्यहाँ गएर बरु त्यति देखेँ। त्यहाँ पन्जाबमा फौज छोराको पेन्सन आउने बेला भएको थियो, त्यहाँ गएर त्यति देखेँ बाबु, म जान पाए हुन्थ्यो नि भनिनँ। यिनै छोराछोरीले चैते धानका चामल खाँदो रहेछन् त्यहाँ।
कतिवटा छोराछोरी जन्माउनु भयो तपाईँले?
मैले 10वटा जन्माएँ।
अनि हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउन अब ठुलो छोरो 49 वर्ष गयो, त्यो पेन्सन आएर एक साल मात्रै पेन्सन थापेर त्यो नि म हुर्काएकै भन्नु पर्यो।
सबै बिहादान गरेकोलाई हुर्काएको भनौँ न।
तिनवटा छोरा छन् अहिले, त्यो छोराका छोरो छैन। छोराहरू कमाइ गर्ने गर्ने ठाउँ गएछन्। सानो पनि माइलो पनि कोरिया 10 वर्ष 11 वर्ष भयो माइलो छोरो नाति कोरिया गएको। ठुलो पोर्चुगल थियो, त्यतै कता कता सर्यो छ, उहाँ भर्ती भएर गयो। कान्छो पनि त्यहाँ त्यो ठिकै छ, छोरो छैन, नाति नातिना छन्, पलातिनी भएछन् दुईवटा। अनि त्यो भयो 8 वर्ष पालेर गयो, एउटी 11 वर्ष पालेर गई। त्यो पोलियो खाने खुवाउने चल्ती आयो, कसैलाई पनि केही थाहा थिएन। पछाडि जन्मी एउटी छोरी, अनि त्यसलाई नि खुवाउनु पऱ्यो त नि कस्तो हुँदो रहेछ भनेर उहाँ मैदानमा गएर पोलियो खुवाउने भनेर लगेँ। अनि लाँदा लाँदै 2-3 फेर लगेँ। फेरि एक दिन त जाने भने बेला ज्वरो आउने छेर्ने गरेको थियो त्यसले। अनि ज्वरो आएछ, पोलियो त खुवाउँदैन होला, औषधि त दिन्छन् होला नि केही, ल जान्छु म पनि भनेर गएँ। केही भएन यहाँ यतिको ज्वरो ज्वरो होइन भने तिनीहरूले पोलियो खुवाइदिए। त्यहाँबाट त यसरी गग्र्याङ गग्र्याङ खेल्दै थिएँ नि, ती खेल्ने हातखुट्टा त्यसको त लोजिँदै गएँ बाबु, पातलिए। हो यसलाई त सन्चो भएन, के हो के हो ल भन्दा भन्दै उता क्याम्प पनि लिएर गएँ। यता त्यहाँ म उमा थियो, अनि त्यहाँबाट त्यसै कहाँ लग्यो उसै कहाँ लग्यो, त्यो भएन बाबु।
तपाईँका सन्तान भएपछि तपाईँको सन्तान भएको तपाईँको बाले चाहिँ देख्न पाउनु पाउनु भएन?
दुईवटा छोडेर जानुभयो।
दुईवटा देख्नुभएको?
होइन, बा बितेपछि त्यो रोगाइ र एउटा छोरो जन्मे।
होइन होइन, तपाईँको जन्मिएका सन्तान बाले कतिवटा देख्न पाउनुभयो?
अनि यो जेठो देख्नुभयो खुसी हुनुभयो, अनि माइलो देख्नुभयो खुसी हुनुभयो, अनि छोरीहरू तिनवटा छोरी देख्नुभयो।
जस त्यति भएपछि देख्नुभएको छ। मैले त्यही सोध्नु खोजेको क्या आमा।
मिना, लक्ष्मी, भवती।
अब तपाईँको उता बातिर कोही नभएका तपाईँ एक्लै भएको, अनि बालाई तपाईँले ल्याएर पाल्नुभएको, तपाईँको बच्चा बच्ची देख्दा बाले कस्तो के भन्नुहुन्थ्यो तपाईँलाई?
एकदम खुसी भएर बा त ऊ के बाथ भएको थियो बाबु, कक्रक्क परेको थियो बा त। अब बिहान काउसीबाट घाँस ल्याउनु भयो, भैँसी नपाली भएन यहीँ। अनि त्यहाँ अब दिउँसो हो नि, म दिपा उक्लेर कुन बुट्टाको जरो ओर्लन सजिलो छ, त्यो उकालो बाटो देख्नुभएको छ नि, त्यो डिलडिलो हिँडेपछि यहाँ समाएर त्यहाँ खुट्टो टेक्यो भने त्यो हाँगो छ्याम्म काट्यो भने खोला पुग्छ। त्यति भएपछि त्यो दाउरो र त्यो घाँस भएपछि मलाई भारी पुग्छ। सके ती अरू डाला पनि खसालुला, नभए एउटा डालो त खसाल्छु, त्यति भए नि हुन्छ भयो दुनी घाँस हरियो घाँस भन्ने यहाँ आएर बसेपछि बाह्र। अनि त्यस्तो गरेर एकदम खुसी भएर बाको त रोग हरा, रोग हरा, रोग त हरा त्यो बाबु। अनि कोदो बेचेर आउनु पर्यो नानी भने रौसी काँटा तिर्दिने बा त पछाडि त। अनि त्यहाँ अब परालमा आएछ त्यसले भन्ने, नलैजाऊ के भन्ने भन्दा भन्दै त बा त रौसी खाएर विपत्त हुन लाग्नुभयो। त्यो त कराउने अनि नै नखाइ नहुने क्या, ड्याममा खाने पत्नी उहाँसँग थाहा पाएकै होइन। त्यो बाथ भएको रम लिएर आउने, यो पल्टनको लाहुरे त कान्छो देवर पनि बा भन्ने हुर्क्यो अनि सबै देखभाल गर्ने, आफूले अर्नु पर्ने अर्ने क्या हाम्रो बाले। यो ऊ नभन्ने, नौलो ठाउँ हो यो भनेर नभन्ने, आ यो घर पछि नै आफ्नै हो, त्यो घर पछि नै आफ्नै हो, त्यो घर पछि नै आफ्नै हुन् भन्ने। त्यसो भएर सबैले मन पार्ने। अनि त्यहाँपछि त बालाई त त्यो बाथको बिमार सन्चो भयो। अनि भैँसी ल्याएर यहीँ पाल्यौँ। अनि त्यो पछि त्यो चिरन जन्म्यो अनि कान्छो। अनि त्यो
सन्तान जन्माएर हुर्काउनलाई कति गाह्रो भयो तपाईँलाई?
त्यति गाह्रो भयो जस्तो पनि लागेन बाबु। बा हुनुहुन्थ्यो, तिनलाई रुवाएर छोडेर मेला जान परेन। अनि फेरि त्यो ठुलो छोरो पछि पछि तिनवटा छोरी जन्मे, अनि तिनले पनि गर्न लाए। त्यो सबै थोक तिनले गर्ने भएपछि तिनले रोप्न नसके नि। उति बेला त 2 रुपियाँ खेतालो थियो, 5 पोहोर दिन्छु, खेतालो खोजेर लिएर आइज भनेपछि अनि त्यहाँ ल्याएर रोप्ने, त्यति गाह्रो भएन मलाई त।
लाहुरेको बुढी भएको हुनाले पैसा खेलाउनु पाउनु भयो र सहिलो भएको?
त्यसो हो पैसा खोइ लाहुरे पैसा नि त्यही कति पनि खेत थिएन, खेत किन्यौँ, लाहुरे पैसा नि चलाइएन। हाम्रो बा त गहिरो बेलामा गएर छोरीहरू मेलो पाता हिँडे, बा हिँड्नुभयो गहिरो बेलामा इत्ला कान्ला काटे खेतालो दिन्थे, बेलुका आउँदा घाँस आबारी बोकेर आउनुभयो बाले। आँठा बान्ने बेला, घाँस काट्ने बेला त्यस्तो त्यस्तो सहायता भयो मलाई त धेरै। कोदो बेचेर खेताला आए, घिउ बेचेर खेताला आए, तिनको पैसा माग्नु परेन, खाना लाउनु परेन।
तपाईँ जन्मेको ठाउँ रमाइलो थियो कि यहाँ रमाइलो थियो? यहाँ
अब जन्मेको अहिले जाँदा त जन्मेको ठाउँ त फर्केर नआउनु जस्तो छ, त्यति राम्रो भयो त्यसको बाबु जाति त। स्याट्ट यसरी दैलाडे गएर यसरी यसरी भएर निक्ल्यो।
बाटो
गल्याम भन्ने, आर्खोर्क भन्ने, के भन्छ भने पञ्चासेको मन्दिर छ नि, त्यता जाने गाडी जान्छन् अब, ट्याक्सी पनि बस पनि सडक।
यहाँ कस्तो थियो नि अब त्यतिखेर ठाउँ?
यहाँ पनि राम्रै छ बाबु,
होइन त्यतिखेर
यहाँ त्यतिखेर पनि राम्रै थियो, ठिकै थियो, बस्न त्यति अत्यार लाग्दो थिएन।
घरहरू कतिका थिए?
थिए घर पनि यी अहिले ठुला भएका मात्रै पनि साना साना घर त यी घरै पछि थिए नि। ऊ त्यहाँ पनि दुगुडा झुप्रा थिए, यो घरको साटो नि घरै थियो, यो घरको साटो नि घरै थियो, ऊ उतापट्टि त्यो घरको साटो घरै थियो, यो पनि घरै थियो। उयो छन् खै बढी एउटा दुईवटा होला, हे त्यहाँ एउटा घर बढी बनायो, दुईवटा तिनवटा बनाएको छ क्या, त्यतै त्यतै हो बाबु।
तपाईँका पालाका त्यतिखेरका मान्छेको बानी व्यवहार राम्रो थियो कि अहिलेका?
उति बेलाका राम्रा नराम्रा पनि छानबिन भेट हुन पाइँदैन थियो। म धेरै मेला हिँड्ने छोडिहालेँ। जमाना अनुसारका सबै ठिकै थिए बाबु।
तपाईँलाई त्यो बेला मान्छे मन बानी व्यवहार मनपर्छ कि अहिलेको मनपर्छ?
अनि फकाएँ यो घरकाले, न पानी सोधे न चिया सोधे, गइयो मात्रै त्यहाँ भनेर मन बिगार्ने हुने कुरा धेरै हुन्छन्। जहाँ गयो नि त्यो मतलब नभएपछि कुरा धेरै हुँदैनन्, मान्छे नजाति नि हुँदैन होइन र, कसैले दोष नलागेपछि मान्छे नजाति हुँदैन
मलाई बाआमाले के भन्नुहुन्छ भने पहिला पहिला घरमा पाहुना आइदिए खुसी हुन्थे अरे है, अहिले हुँदैनन् अरे। अनि पहिला पहिला तपाईँ जस्तै 3 बजे उठेर काम गरे भन्नुहुन्थ्यो नि, अब पँधेर पनि टाढा पऱ्यो, जान पऱ्यो, बाटा हो पर कसैले बत्ती बाल्यो, एउटा आगोको औटो बाल्यो भने ओहो मान्छे रहेछ भनेर आधा भएर गइन्थ्यो अरे पहिला।
हो।
अहिले मान्छे देखेर डराउनु पर्छ बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
किन लाग्दैन थियो नि बाबु, अहिले हिँड्न पर्दैन नत्र अहिले त रात परेपछि त मान्छे त बाघदेखि त डराउनु पर्ने जमाना आयो, अहिले त हिँड्न पर्दैन। 6 वर्ष भयो मैले त त्यही पँधेर नटेकेको। कम हुन्छ, घरै धारो आएको छ, खेत थियो के अरे बाबु त्यहाँ त्यतातिर खेत हुन्, धनी अर्कै छ, म त्यहाँ गएर हेर्न परेन।
पहिला पँधेर जानुभएको, केही भात खान माइत जानुभएको आमाले त्यतिखेर अहिले कस्तो सुख सुविधा बस्न पाम्ला भनेर कहिले सोच्नुभएको थियो? अहिले यो देख्दा कस्तो लाग्यो?
अहिले थरी खुसी मान्न पर्यो बाबु। अरूभन्दा बढ्न अवस्थाले खाएका लाएका बसेका धेरै छन्, बस्न सबै खाएकै छन् लाएकै छन्, घरै लखेरा लुख्रो अरे पनि सबै खुसी र सुखी भएर खाएकै छन् बाबु। फेरि आफ्नो आफ्नो भाग्यमा भिन्न भिन्न लेखेको हुँदो रहेछ। दुखी हुने बानी होइन क्या बाबु, म सितिमिति रुन्न, म मान्छे मरे पनि घात आँसु आउन्न, म त्यति मान्छे परेँ। त्यसो भएर पिर त अझै पनि कोही लाएका छन् खाएका छन्। म अझ आमा बाबु बुढाबुढी पालो पालो पाल्छ नि छोराहरूले। मैले छोराहरूलाई सबैलाई त्यसरी महिना पालो, कसलाई कति समय त्यसको फुर्सद हुँदैन, त्यति समयसम्म मैले तिनलाई खाना लाउन दिएँ बाबु। अब लाउन खाना जो पुग्छ हुई, मैले केही भनिनँ। माइली छोरी यहीँ आएर बसेछ किरिती दिएको, साइली छोरी उहाँ काशीको नाडाडा मुनि उतै कलकत्तातिर छन्। कान्छी छोरी यहीँ हो के अरे दिएको त छोरो छोरी छोडिदिएर गयो बाबु। त्यसलाई के दशाले घोट्याएर उता तालचौकतिर भन्ने थाहा छ अरे।
तपाईँको दुःख सुख अब यो जति गरे सकिन्न के अरे होइन।
सकिन्न बाबु।
म अन्त अन्ततिर छु, एउटा दुईवटा कुरा सोध्छु। कहिले कहिले अब यत्रो जीवन भोग्नुभयो, दुःख पनि देख्नुभयो, सुख पनि देख्नुभयो, राम्रो पनि देख्नुभयो, नराम्रो पनि देख्नुभयो होइन। कहिले कहिले एक्लै हुँदाखेरि पहिलाका आफूले गरेको दुःख के सम्झेर भन्नुहुन्छ तपाईँ?
बाबु अहिले ती दुःख सम्झेर अँधेरो मुख लाउने बेला छैन। देख्यो भने यिनले मन बिगार्छन्। मैले कति दुःख गरेर खुवाएँ भन्छे, तैँले खानु पर्यो दुःख गरिस् भनेका घनाकले निको मानेका छन्, झगडा भएको छ। मैले दुःख गरेको थिएँ, आज यस्तो उस्तो मैले केही पनि भन्दिनँ बाबु।
होइन, तपाईँले आफूले के सम्झाउनुहुन्छ?
आफूले त मैले पनि कति साह्रै धेरै दुःख गरेँ भने जस्तो पनि मान्दिनँ बाबु। मैले साह्रै धेरै दुःख गरेँ भने जस्तो पनि मान्दिनँ। 5 वर्ष छोरो भइन्छ यहीँ बसेँ, अनि उहाँ गएर जम्मै कुरो बाले गर्नुहुन्थ्यो। त्यति बेला खेत थिएन बाबु, एउटा गह्रो खेत थियो, 8वटा खेताले त्यो पहिला किनेका बुढाले के बुढाले सामाजिक किनेपछि त सबैको भाग हुनुपर्ने हो, त्यो छुट्याइदिइहाले के अरे। अनि ऋण तिर्ने यही खाने भनिदिए, दिम्ला त नि ऋण भनेर। अनि त्यहाँबाट कमाइयो, त्यही एउटा फोटो कमाउने हो बाबु। त्यो बाले सबै थोक गर्नुहुन्थ्यो। मलाई दुःख त परे जस्तै लाग्दैन।
अहिले कति खुसी हुनुहुन्छ?
अहिले पनि खुसी नै छु म। अब तिनको दुःख देखेर म दुःखी भएर केही उपलब्धि हुने भए पो दुःख हुने। म रोएर तिनको भरिपूर्ण हुन्न, म दुःखी बनेर ती भरिपूर्ण हुने रहन्छन्। त्यसपछि मलाई जे दिन यो फल भगवान्ले मैलाई दिए, मैले भोगेँ, मिठो नमिठो। त्यो त दुःख गरेर आएको बुढो यहाँबाट गएर त्यहाँ घपलक्क बनाएर यहीँका गुरुले लिएर जानुभयो त्यो हस्पिटल। सास यहीँ छोडेको लिएर गएर दुःख मानेर हिँड्ने र बौलाउने त म बौलाएर हिँड्नु भयो। अनि त्यही बेला जेठा छोरा बुहारी छुट्टिएका छन्, कति भयो कति भयो, ती दुःख मानेर निर्वाहै भएन बाबु म त।
अब के इच्छा? अब
अब केही पनि छैन मेरो। तिनलाई बस्न खान व्यवस्था मिलिदिए हुँदो के अरे, तिनको कमाइ तिनलाई भगवान्ले के गरेर पठाएको थिए त्यही हुन्छ। मैले रहर गरेर हुँदैन, म बनाउन सक्दिनँ। मैले त हात खुट्टा बनाइदिने हो, भगवान्ले दिएका हात खुट्टा तिनले चाह्यो भने त्यही पनि भाँचेर चकेर छुरी पारेका हुन्छन्। त्यस्तो कुरो बाबु म धेरै धेरै दुःखी हुन नचाहेर दुःख मान्यो भने जति पनि हुन्छ दुःख, रोइराखे पनि हुन्छ।
रुन्न भन्नुभएको है,
रुन्न त नि, अनि रोएर कामै बन्दैन, बेकार किन रोएर मरु त,
मन कठोर भएर हो कि के हो?
कठोर बनाउनु पर्दो रहेछ भनेर
छोरी मान्छेको त कोमल मन हुन्छ भन्ने सुन्थेँ मैले त।
रोएर रोएर त आँसुले नपुग्ने व्यवहार पर्यो। त्यसरी बुढाले छोड्नु आएर त्यसरी बुढाले छोड्नु, एक वर्ष पेन्सन आएको एक वर्ष छोराले आमा मुख दिएछु भने काठमाडौँ बिहान लिएर गएँ, यसो गरेर एक ढकन पानी आफैले खोलेर खाएको छ क्या दाइले। अनि त्यहाँबाट यसो गरेर मुख दोहोऱ्याएको छ आमा छोरा, फुस्सा आँखा हेरेको हेरेको छ, छोराले पराले छोड्यो। अब रोएर काम नबनेर उपाय नभएर आँसु सकिएर नरोएको बाबु।
भन्नाले पहिला रुनु भएको थियो?
पहिला पनि त्यस्तै, त्यहाँभन्दा पहिला त्यति रुन परेको थिएन नि, आँसु पुछिया थिए नि। उहाँ केटाकेटी भइयो त्यही मतलबै भएन, त्यता मरेर घर रित्तै हुँदैन केही मतलब भएन। उहाँ खान पाइयो, खेल्न पाइयो, भरे बा हुन्छ अनि बाउ छोरी खाना बस्न पाइयो, उहाँ पनि त्यतिकै बिर्सियो। ती पनि यहाँ आएर पनि त्यस्तै त्यस्तै भएको थियो, बिर्सियो। बुढो नि ढङलङ्गै, छोरो पनि ढङलङ्गै। अनि त्यहाँबाट अब रोएर कति साध्य लाउने, रुन छोड्यो बाबु।
हुन्छ आमा, अब यी दुःख सुखका कुरा, तपाईँका 82 वर्ष भोगेका कुरा अब हामीले जति गरे नि एकछिन गफेर त सकिन्न के अरे है।
सकिँदैनन्, सकिँदैन।
अब यसो अलिअलि कोट्याउने मात्रै प्रयास गरेको मैले। मलाई तपाईँसँग कुरा गरेर एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि पोको पारेर राखे दुःख पोका घरै बसिराख्नेले यसरी ल्याएर फोन पाउँदा म नि खुसी छु नि बाबु।
बस त्यस्तै खुसी हुनुहोस्, स्वास्थ्य राम्रो होस्, धेरै धेरै कामना गरेँ मैले। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस्।
धन्यवाद छ सबैको उद्धार गर्दै हिँड्नुभएको छ। कसका छातीभित्र कति दुःख कुहिया छन्, कति के भनौँला भनी छ भने सुनुला, केही उपाय भए उपाय गरौँला भनेर सोध्नु खोज्नु भएको होला। धन्यवाद छ हजुरलाई पनि। रोग नलाओस्, मनले आँटेको पोस्, सधैँभरि भगवान्ले कहीँ ठेस नलाइकन आफ्नो जीवन निर्वाह गर्न सकोस्, यही धन्यवाद छ मसित त।
ल नमस्कार आमा।
नमस्कार।